काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध परेको अदालतको अवहेलना सम्बन्धी रिटमा आज सुनुवाइ हुँदैछ। सर्वोच्च अदालतका न्यायाधीशद्वय हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको इजलासमा पेशी तोकिएको हो। मेयर शाहले बलिउड चलचित्र आदिपुरुष लगायत अन्य हिन्दी फिल्महरू नेपाली हलमा प्रतिबन्ध लगाउने निर्णय गरेपछि उक्त निर्णय विरुद्ध नेपाल चलचित्र सङ्घ उच्च अदालत पाटन पुगेको थियो। उच्चले भारतीय चलचित्र लगायत सेन्सर बोर्डले स्वीकृत गरेका चलचित्र नरोक्न अन्तरिम आदेश दिएपछि मेयर शाहले अदालत र सरकार भारतको गुलाम भएको भन्दै आलोचना गरेका थिए। उक्त टिप्पणीपछि अधिवक्ता वर्षा कुमारी झाले 2080 असार 8 गते मेयर शाह विरुद्ध अदालतको अवहेलनामा कारबाहीको माग गर्दै रिट दायर गरेकी थिइन्। आज सोही विषयमा सुनवाई हुने भएपछि के आदेश आउला अदालतको भन्ने विषय आम मानिसले चासो लिएका छन्। अदालतको अवहेलना ठहरिए के हुन्छ कारबाही? अदालतको अवहेलनामा हुने कारबाहीबारे न्याय प्रशासन सम्बन्धी ऐनमा उल्लेख गरिएको छ। उक्त ऐनको दफा 17 को उपदफा 1 मा सर्वोच्च अदालतले आफ्नो र आफू मातहतका अदालतको अन्य सम्पादनका कार्यमा अवरोध गरेमा, फैसलाको अवज्ञा गरेमा अदालतको अवहेलनामा कारबाही चलाउन सक्ने उल्लेख छ। यदि अदालतको अवहेलना गरेको ठहरियो भने कैद र जरिमाना दुवै हुन सक्छ। यस्तो व्यवस्था उक्त ऐनको उपदफा 4 मा गरिएको छ। अदालतको अवहेलना गरेको ठहरेमा सम्बन्धित अदालतले कसुरदारलाई 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय वा अन्य उपयुक्त आदेश गर्न सक्नेछन्, उपदफा 4 मा भनिएको छ। तर पक्राउपछि अदालतसँग क्षमा माग्न सक्ने व्यवस्था छ। क्षमाप्रति अदालत सन्तुष्ट भए उनी विरुद्धको कारबाही तामेलीमा राख्न सक्नेछ।